तेस्रो संस्करणको नेपाल सुपर लिग एनएसएलमा सर्वाधिक चर्चामा रहे एरोन थापा। झापा एफसीबाट लिग खेलेका उनले पहिलो सहभागितामै आफ्नो प्रदर्शनबाट समर्थकलाई प्रभावित पारे। सबै खेलमा पुरै समय मैदानमा बिताउने अवसर नपाए पनि उपलब्ध समयको सदुपयोग गर्दै एरोनले खेलमा आफ्नो छाप छोडे। झापाका खेलमा उनी समर्थकहरूको पहिलो रोजाइमा बन्न पुगे। यद्यपि प्रशिक्षकको रोजाइमा भने उनी नियमित रूपमा पर्न सकेनन्। आक्रामक खेल शैली र जोशपूर्ण प्रदर्शनका कारण एरोन कम समयमा पनि समर्थकको मनमा बसे। सीमित अवसरका बावजुद उनले मैदानमा देखाएको समर्पण र क्षमताले उनलाई आगामी सिजनहरूका लागि अझ सम्भावनाशाली खेलाडीको रूपमा स्थापित गराएको छ। एरोन एनएसएलमा पहिलो रोजाइमा नपरेपछि समर्थकले प्रशिक्षक र टिम व्यवस्थापकको आलोचना पनि गरे। समर्थकको आलोचनालाई बल दिने प्रमुख व्यक्ति भने एरोनका दाइ तथा पूर्व राष्ट्रिय फुटबलर डोना थापा। उनले सामाजिक सञ्जाल मार्फत एरोनलाई अगाडि बढ्न नदिन चलखेल भएको दावी गर्दै प्रशिक्षकमाथि तीव्र आलोचना गरे। डोनाले एनएसएल अक्सनमै केही व्यक्तिहरूको खराब नियतले एरोन प्राथमिकतामा नपरेको पनि स्मरण गराए। डोनाका स्ट्याटसहरू पराए लामा थर भएका पूर्व खेलाडीलाई लक्षित थिए, जसले विवादलाई झन चर्कायो। उनका स्ट्याटसका कारण समर्थकको नजर पूर्व राष्ट्रिय खेलाडी विक्रम लामामाथि केन्द्रित भयो। विक्रममाथि सामाजिक सञ्जालमा गालीगलौज र आरोपको वर्षा भइरह्यो। उनी लामो समय मौन रहे। विक्रमको मौनतालाई डोनाका समर्थकले साँच्चीकै एरोनको फुटबल करियरमा उनले बाधा पुर्याएको ठाने। एनएसएल सकियो, तर विक्रमलाई गालीको वर्षा रोकिएन। अन्ततः उनले डोना र उनका समर्थकलाई जवाफ फर्काएका छन्। आइतबार स्ट्याटस लेख्दै विक्रमले डोनालाई आरोपको जवाब दिएका हुन्। उनले जिम्मेवारी निर्वाह गर्दा सबैलाई सन्तुष्ट पार्न नसकेको कुरा भने स्वीकार गरेका छन्। यो स्ट्याटसमा विक्रमले डोना वा एरोनलाई विगतमा केही अवसरबाट वञ्चित गरेका थिए कि भन्ने झल्किन्छ। विभिन्न समयमा आफ्नो जिम्मेवारी निर्वाह गर्दै गर्दा हरेक व्यक्तिलाई सन्तुष्ट बनाउन सकिन होला, तर फुटबलप्रति इमान्दार रही मैले आफ्नो पदीय धर्ममा प्रश्न उठ्ने कार्यलाई कहिले प्रोत्साहन गर्ने अवसर प्रदान गरिन। विक्रमले लेखेका छन्, कुनै पनि विषयमा क्षणिक चर्चा र सहानुभूतिका लागि सामाजिक सञ्जालमा कुनै व्यक्ति वा जात धर्मलाई लक्षित गर्दै निन्दा र दोषारोपण गर्ने कार्य राम्रो होइन। साथै उनले आफूमाथि लगाएका आरोपलाई पुष्टि गर्न प्रमाणसहित बहसमा आउन पनि चुनौती दिएका छन्। कोही व्यक्ति वा विषयसँग असन्तुष्टि भए संवाद र छलफलबाट समाधान खोज्न सकिन्छ अथवा सप्रमाण उक्त व्यक्तिसँग विधिवत लड्न सकिन्छ। असभ्य, अपाच्य तथा अराजकता फैलाउन र स्थापित गर्न खोज्ने संस्कार पक्कै पनि हाम्रो असल कर्म होइन। सामाजिक सञ्जालमा रोकिएको घृणा वा निन्दाको बिरुवाले विष फैलाउँछ। सोही कारण मेरो विषयलाई लिएर कसैप्रति पनि घृणित विचार राख्ने वा प्रतिक्रिया दिने कार्य नगर्न सम्पूर्ण शुभचिन्तकमा अनुरोध गर्न चाहन्छु। मेरो अनुरोधलाई कमजोरी नठानियोस्, विक्रमले लेखेका छन्। स्ट्याटस मार्फत प्रश्न पार्ने प्रयास गरेका विक्रमलाई डोनाका समर्थकले खेल र खेलाडीको विषयमा राजनीति नगर्न अनुरोध गरेका छन्। सक्रिय खेल जीवनबाट बिदा भइसकेका विक्रम अहिले खेलाडी सङ्घको अध्यक्षको जिम्मेवारीमा छन्। तर पछिल्लो समय उनी नेतृत्वमा निष्क्रिय भएको, खेलाडीका मुद्दामा स्पष्ट पहल नगरेको भन्दै आलोचना भइरहेको छ। अब अपेक्षा गरिएको छ विक्रम र डोनाले आफूलाई सुधार्दै खेलाडीका हकहित र समृद्ध भविष्यका निम्ति साहसी भूमिका निर्वाह गर्नेछन्।